हर वर्ष चाहिँ यो कार्यक्रमलाई निरन्तरता दिँदै आइरहेको कुरा सर्वसम्मतै छ र यसै विद्यालय अहिले यो अवस्थामा पुर्याउनु हुने हाम्रा अहिलेका पूर्व प्रतिनिधिहरू र अहिलेका सबै जनप्रतिनिधिहरूलाई धन्यवाद पनि दिन चाहन्छु। अहिले यो विद्यालयको अवस्था भन्ने हो भने हाम्रो पूर्वाधार विकासको रूपमा चाहिँ नि यत्तिको हुनु अत्यन्तै खुसीको कुरा हो, राम्रो कुरा छ। तर यसमा भित्रभित्रै केही कुरा नपुगेको हो कि जस्तो चाहिँ भित्री रूपमा बुझ्दाखेरि केही नपुगेको जस्तो पनि छ। त्यसमा चाहिँ हाम्रा अहिलेका प्रतिनिधिहरूले केही कुरा चाहिँ समाधान गरिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। र मैले आज धेरै कुरा गर्दिनँ, दुई चारवटा बुँदामा केही कुरा राख्नेछु मैले। र हाम्रो विद्यालयको अवस्थाको बारेमा धेरै भनिराख्नु पर्ने जरुरत छैन, किनभने हाम्रा अहिलेका नगर प्रमुख हाम्रा सम्पूर्ण नगरवासीको पिता, उहाँले बुझ्नुभएको छ। हाम्रो यस विद्यालय यति कुना कन्थरामा रहेर पनि हाम्रो यस गलैँच नगरपालिकाको अलि विकट मानिने हाम्रो यस पकुवादिन वडा नम्बर 10 को कुना एउटा छेउमा रहेर पनि यो विद्यालयले गरेको प्रगति अहिलेसम्मको नतिजा हेरेर पनि उहाँलाई छर्लङ्गै छ जस्तो लाग्छ मलाई। र सम्पूर्ण हाम्रा अभिभावकहरूले पनि यो कुराहरू बुझ्नुभएको जस्तो लाग्छ, किनभने अहिलेको एससीको नतिजाले पनि यो कुराहरू छर्लङ्ग पारिरहेको हुन्छ र अरू नगरमा रहेका कुनै पनि कार्यक्रमहरूमा, कुनै पनि एक्टिभिटिजमा चाहिँ हाम्रो यस विद्यालयले गरेको प्रगति त्यसलाई चाहिँ पक्कै पनि हाम्रो नगरपिता, हाम्रा वडा पिता उहाँहरूले पक्कै पनि समाधान गर्नुहुनेछ भन्ने मलाई लाग्छ। उहाँहरूले पक्कै पनि एकदम नजिकबाट निहाल्नु भएको छ जस्तो लाग्छ मलाई। अबको दिनहरूमा पनि यो विद्यालयलाई कसरी अगाडि लैजाने, कसरी के गर्ने भन्ने सोचमा चाहिँ उहाँहरू हुनुहुन्छ भन्ने मलाई एकदम आशा र विश्वास छ। र यो भन्दै गर्दाखेरि अहिले थोरै कुरा मैले यहाँ राख्न चाहन्छु। हाम्रा यस स्कुलमा जाने गराउनु पर्ने पूर्वाधार विकासका कार्यक्रमहरू परिरहेका छन्। अहिले यो हाम्रो देखिरहेको यो टोयलेटको भवनमाथि केही टोयलेट को कोठाहरू थप्ने भनेर आएको बजेट पनि तपाईँ हाम्रै प्रतिनिधिहरूको पहलमा जाने आयो होला भन्नु पर्यो। त्यो काम हुँदैछ। र अहिले मैले के कुरा राखिराखेको थिएँ भने त्यो बन्नुभन्दा पहिला हाम्रो पुरानो जो हाम्रो टोयलेटको हाम्रो यो कुरा चाहिँ मैले धेरै पहिलेबाट उठाइराखेको कुरा थियो, त्यसमा चाहिँ अझै पनि समाधान पुगेको छैन। हुन त अहिले कसरी छुट्यो हाम्रो यस विद्यालय चाहिँ हाम्रो वडाध्यक्षज्यूबाट यो कुरा छुट्यो जस्तो लाग्छ मलाई। हुन त समाधान गर्ने कुराहरू।